नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रमुख प्रतिपक्षी नेकपा एमाले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पारित गराउन पहल कदमी लिने निर्णय गरेको छ। सो पार्टीको आज बसेको संसदीय दलको बैठकले महाअभियोग प्रस्ताव पारित गराउन अन्य सबै दलसँग छलफल अघि बढाउने निर्णय समेत गरेको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तावलाई निष्कर्षमा पुर्याउन आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न पार्टीका सांसदलाई निर्देशन दिनुभएको सो पार्टीका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष ओलीले नियम र प्रक्रिया विपरीत चल्न खोजेकाले हिजो महाभियोग प्रस्ताव दर्ता गर्नु परेको कारण जानकारी गराउँदै त्यसलाई पारित गर्न आफ्नो स्थानबाट पहल गर्नुपर्नेमा जोड दिनुभएको थियो। हिजो दर्ता भएको महाभियोग प्रस्तावमा एमाले वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल लगायतले हस्ताक्षर गर्नुभएको छ। महाभियोग प्रस्तावबारे पार्टीमा कुनै मतभेद नरहेको प्रमुख सचेतक ढकालले जानकारी दिनुभयो। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसिरहेको छ। पार्टीको आन्तरिक राजनीति र संविधान संशोधनका बारेमा छलफल गर्न बोलाइएको बैठकमा अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथिको महाभियोगबारे बढी छलफल हुने भएको छ। 13औं महाधिवेशन भएको 7 महिना बितिसक्दा समेत पदाधिकारी केही केन्द्रीय सदस्य मनोनयन हुन नसकेको, राष्ट्रिय एजेन्डामा पार्टीको आधिकारिक धारणा तय गर्न नसकेको, विभाग गठन हुन नसकेको लगायतबारे पार्टी नेतृत्वको आलोचना भएपछि सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठक बोलाउनु भएको हो। यद्यपि बैठकमा युवा नेताहरूले महाभियोग प्रस्तावबारे पार्टीको आधिकारिक धारणा माग गरेका छन्। केन्द्रीय सदस्य प्रदीप पौडेलले महाभियोगको पक्षमा मतदान गर्ने निर्णय नै पार्टीको हितमा हुने उल्लेख गर्नुभयो। आम जनता, प्रशासन र न्यायपालिका बीचमा समेत अलोकप्रिय भइसकेको अमुक व्यक्तिलाई कंग्रेसले संरक्षण गर्न नसक्ने उहाँले उल्लेख गर्नुभयो। महाभियोग प्रस्ताव पारितका लागि 2/3 अर्थात् 397 मत आवश्यक पर्ने भएकोले कंग्रेसको समर्थन आवश्यक छ। यस्तै कंग्रेस बैठकले स्थानीय तह पुनर्संरचनाबारे पार्टीको आधिकारिक धारणा तय गर्ने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसद सचिवालयमा दर्ता भएको महाअभियोगको प्रस्तावको विषयमा छलफल सुरु गर्नुभएको छ। दाहालले आज बिहान कंग्रेस सभापति शेरबहादुर देउवासँग यस विषयमा छलफल गर्नुभयो। छलफलका क्रममा देउवाले व्यक्तिगत भन्दा पनि पार्टीगत निर्णयपछि थप प्रक्रियाका विषयमा छलफल गर्ने बताउनु भएको दाहालको निजी सचिवालयले जनाएको छ। आजै बिहान लाजिमपाट स्थित दाहालको निजी निवासमा बसेको माओवादी केन्द्रको हेडक्वार्टर बैठकले संसदबाट कार्की विरुद्धको महाभियोग पारित गराउने विषयमा सत्तारूढ दल कंग्रेसको आधिकारिक धारणा तय भएपछि थप छलफल गरेर अघि बढ्ने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा बोल्ने हेडक्वार्टर सदस्यहरूले पनि महाभियोग प्रस्ताव पारित गराउने विषयमा अन्य दलहरूसँग पनि छलफल गरेर 2/3 बहुमत पुर्याउने वातावरण बनाउन नेतृत्वलाई सुझाएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा पछिल्लो समय निषेधको राजनीति मौलाएको भन्दै त्यसलाई कम गर्न सबैमा आग्रह गर्नुभएको छ। निषेधको राजनीतिले मुलुकलाई असन्तुलित तुल्याउने उहाँको भनाइ थियो। विश्व हिन्दू महासंघले आज पशुपति स्थित वनकाली क्षेत्रमा गरेको अन्तर्राष्ट्रिय विराट हिन्दू महासम्मेलनलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, निषेधको राजनीतिले मुलुकलाई असन्तुलित बनाउँछ, असन्तुलनले जनतामा उपेक्षा जन्माउँछ र उपेक्षितहरूमा विद्रोह पैदा हुन्छ। मुलुकको राजनीति ठिक हालतमा नरहेकाले जनतामा निराशा पैदा भएको उहाँको भनाइ थियो। शाहले भन्नुभयो, पछिल्लो निराशाले सबैले सोच्नै पर्ने बेला आएको छ। निराशाको कारक तत्त्व के हो भनेर जनताले प्रश्न गर्ने बेला आइसकेको छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।